नमस्कार, नाइस समाचारमा हार्दिक स्वागत छ। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरूबाट। श्वेतपत्र जारी गर्दै नेपाल ट्रस्टको चल अचल सम्पत्ति बारेमा जानकारी। पूर्व राजपरिवारको नामबाट ट्रस्टमा आएको सम्पत्ति देशभर 21,562 रोपनी 4 आना भन्दा धेरै। भ्रष्टाचार अन्त्यको लागि सरकार निर्मम हुनुपर्ने सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद भीमबहादुर रावलको भनाई। गल्ती गर्नेलाई कारबाही गर्दा पद र पार्टी हेर्न नहुने स्पष्टोक्ति। सशक्तिकरण एवं महिला अधिकार प्रवर्धनका लागि साथै प्रदेशमा अभियान सञ्चालन गर्ने महिला तथा सामाजिक समितिको तयारी। महिला अधिकार स्थापित गर्न र हिंसा अन्त्य गर्नका लागि अभियान चलाउने। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विरोधमा अमेरिकी दूतावासमा ज्ञापन पत्र साथै प्रदर्शन। एमसीसीका लागि दबाब नदिन अमेरिकी राजदूत ब्रान्डी बेरीलाई चेतावनी। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भ्रमणको केही घण्टा अघि भारतको राजधानी दिल्लीमा विवादास्पद नयाँ नागरिकता कानुनको विषयलाई लिएर भएको विरोध प्रदर्शनका क्रममा 5 जनाको मृत्यु। पूर्व राजपरिवारको नामबाट नेपाल ट्रस्ट कार्यालयको नाममा आएको सम्पत्ति देशभर 21,562 रोपनी 4 आनाभन्दा धेरै रहेको नेपाल ट्रस्टको कार्यालयले जानकारी दिएको छ। ट्रस्टका अध्यक्ष समेत रहेका उप प्रधानमन्त्री तथा रक्षामन्त्री ईश्वर पोखरेलले मंगलबार पत्रकार सम्मेलन मार्फत श्वेतपत्र जारी गर्दै ट्रस्टको नाममा रहेको चल अचल सम्पत्ति विवरण सार्वजनिक गरेको हो। सम्पत्तिमध्ये सबैभन्दा बढी 4,442 रोपनी जग्गा काठमाडौँ जिल्लामा मात्रै भेटिएको छ। त्यस्तै काठमाडौँका केही महँगा ठाउँको जग्गा विभिन्न कम्पनीले लिजमा प्रयोग गरेको पाइएको छ। दरबार मार्ग, लाजिमपाट, कमलादी, कालीमाटी, ताहाचल, छाउनी जस्ता महँगा ठाउँका जग्गा व्यापारिक प्रयोजनमा लिज र भाडामा दिएका छन्। ट्रस्टको नाममा रहेको मध्ये काठमाडौँका 6 स्थानमा लिजमा दिएको पोखरेलले बताउनुभयो। धनकुटादेखि सुर्खेतसम्म 12वटा जिल्लामा रहेको ट्रस्टले सम्पत्ति पारदर्शी र कानुनको अधीनमा रहेर प्रचलनमा ल्याइने ट्रस्टका अध्यक्ष पोखरेलले बताउनुभयो। ट्रस्टका नाममा 78 करोड नेपाली रुपियाँ, अमेरिकी डलर 1,48,000 र बेलायती पाउन्ड 50,000 चल सम्पत्ति रहेको समेत उहाँले जानकारी दिनुभयो।
गोकर्ण, कमलादी, टेकु र लाजिमपाटको चारवटा सम्पत्ति तत्कालीन राजदरबारबाट लिजमा दिएको थियो भने नेपाल ट्रस्टको 2064 सालमा स्थापना भएपछि दरबार मार्ग र ताचलको दुईवटा सम्पत्ति मात्र लिजमा गई कुल 6वटा सम्पत्ति लिजमा रहेका छन्।
पोखरेलले ट्रस्टका सम्पत्ति अब स्वास्थ्य, शिक्षा र पर्यटन क्षेत्रमा लगाउने बताउनुभयो। उहाँले केही स्थानमा प्रचलित कानुनमा रही र ट्रस्टलाई फाइदा हुने गरी लिज अवधि थप गरिएको दावी गर्नुभयो। उहाँले यसअघि जे जस्तो व्यवस्थामा लिजमा दिए पनि अब भने सरकारलाई फाइदा हुने गरी मात्र अवस्था हेरेर लिजमा लगाउने जिकिर गर्नुभयो।
यो हाम्रो एउटा पारस्परिक चाहिँ एकअर्कालाई सहयोग गर्ने, एकअर्कालाई मद्दत गर्ने कुराहरू हाम्रो जारी नै रहन्छ। म तपाईँहरूलाई के वचन दिन्छु भने नेपाल ट्रस्टसित रिलेटेड कुनै पनि कुराहरू त्यस्ता आयो भने हामीले सूचना पाइनौँ भनेर जुन एउटा तपाईँहरूलाई एउटा असहज स्थिति बनेको भन्ने तपाईँलाई लागेको छ, अब त्यस्तो अहिलेसम्म जे भयो भयो, कति भयो त्यता म जान्न, कति भएको थियो त्यसलाई पनि म जान्न, अब त्यस्तो हुने छैन।
उहाँले ट्रस्टले सही सूचना सम्प्रेषण गर्न नसक्दा भ्रम सिर्जना भएको दावी गर्नुभयो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद भीमबहादुर रावलले भ्रष्टाचार अन्त्यको लागि सरकार निर्मम हुनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकको विशेष समयमा उहाँले गल्ती गर्नेलाई कारबाही गर्दा पद र पार्टी हेर्न नहुने स्पष्ट पार्नुभयो। अख्तियार कुनै राजनीतिक आडमा चल्न नहुने भन्दै उहाँले दोषीलाई नेपालको कानुन बमोजिम कारबाही गर्नुपर्ने जिकिर गर्नुभयो। कारबाही गर्दा कुनै व्यक्तिलाई अदालतले निर्दोष ठहर गरेपछि उसलाई दोषी भन्न नहुने उहाँको भनाइ छ। त्यस्तै रावलले राष्ट्रिय स्वाधीनता अखण्डतालाई विषयमा ध्यान दिनुपर्ने जोड दिनुभयो। त्यस्तै उहाँले कोरोना भाइरस कोरियामा समेत फैलन पुगेकाले सरकारले तदारुकता देखाउनु पर्ने सुझाव दिनुभयो। त्यस्तै काङ्ग्रेसका सांसद गगन थापाले भ्रष्टाचार लगायतका एकपछि अर्को काण्डबारे प्रधानमन्त्रीले थाहा नपाए जस्तो गरेको आरोप लगाउनुभयो। सेक्युरिटी प्रिन्टिङ प्रेसबारे फाल्गुन 9मा आफूहरूले सञ्चार मन्त्री गोकुल बास्कोटाको अडियो टेप सुनेको प्रसङ्ग निकाल्दै थापाले उक्त प्रकरणबारे प्रधानमन्त्रीले संसदमा जवाब दिनुपर्ने बताउनुभयो। उहाँले राजसी ठाटका साथ प्रधानमन्त्रीको जन्मदिन मनाइएकोले पूर्व राजा ज्ञानेन्द्र शाहको झल्को मेटाइदिएको तर्क गर्नुभयो।
अर्काको बारेमा अर्को आवाज उठाउने, न त सरकारी पक्षबाट त्यस्तो दोहोरो मापदण्ड ग्रहण गर्नुहुन्छ, न यो प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने या नेपालको जिम्मेवारीपूर्वक काममा हामी अग्रसर छौँ भनेर दाबी गर्ने कुनै राजनीतिक दलले पनि त्यो गर्न मिल्दैन। हामीले भ्रष्टाचारजन्य क्रियाकलापमा जुनसुकै व्यक्ति भए पनि, जुनसुकै पद धारण गरेको व्यक्ति भए पनि निजलाई भ्रष्टाचारजन्य क्रियाकलापमा कारवाही गर्नको लागि कानुनबाट अख्तियार प्राप्त निकायले कारवाही गर्नुपर्छ भन्ने कुरामा म सबभन्दा राजनीतिक दल र सरकारले पनि त्यही दृष्टिकोण राखेको छ। र हामी यस राष्ट्रियताको विषयमा, लोकतन्त्रको विषयमा, भ्रष्टाचारलाई समाप्त गरेर सुशासन ल्याउने कुरामा मलाई लाग्छ देशको कुनै पनि राजनीतिक दल र कुनै पनि जिम्मेवार नागरिकको फरक मत हुन सक्दैन। हामी यसतर्फ एकजुट भएर नेपाललाई सुशासन र राष्ट्रियता सुदृढ भएको एउटा सबल स्वाभिमानी, हाम्रो आफ्नो भूमि पूर्ण रूपमा सुरक्षित, आफ्ना साधन स्रोतहरू नेपालको राष्ट्रिय हितमा उपयोग गर्न सक्ने, कुनै पनि शक्ति राष्ट्रका कुनै पनि सामरिक स्वार्थहरूको अगाडि नझुकेर नेपालीको सर्वोपरि हित साधना गर्न सक्ने दिशातर्फ अग्रसर हुनु यो नेपालको उज्जवल भविष्यको लागि अत्यावश्यक छ भन्ने कुरा राख्न चाहन्छु।
प्रधानमन्त्रीजीले के भन्नुहुन्छ मलाई थाहा छैन, तर उहाँका आसेपासेहरूले केही दिनदेखि एउटै कुरा भनिराख्नु भएको छ, प्रधानमन्त्रीलाई थाहा थिएन। प्रधानमन्त्रीको चुलो चलाउने, प्रधानमन्त्रीको तुलोमा राख्दै गर्दा कसैले नभ्याउने अनि प्रधानमन्त्रीको भनाइका आधारमा काभ्रेले आजसम्म जन्माएको सर्वाधिक प्रतिभाशाली प्रधानमन्त्रीको प्रवक्ताले गर्नुभएको यी कुराहरू प्रधानमन्त्रीलाई थाहा थिएन भनेर हामीले पत्याइदिनु पर्ने। हामीले पत्याउने नै हो भने हाम्रो प्रधानमन्त्रीलाई प्रश्न रहन्छ। यो सबै कुरा तपाईँलाई थाहा छैन भने प्रधानमन्त्रीजी तपाईँलाई के थाहा छ? प्रधानमन्त्रीजी तपाईँलाई थाहा छ नागरिकहरू के भन्दैछन्? यो सेक्युरिटी प्रेसको ठेक्का मात्र होइन, स्याटेलाइटको ठेक्का, 4G विस्तारको ठेक्का, अप्टिकल फाइबर विस्तारको ठेक्का, मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टमको, सामुदायिक विद्यालयमा कम्प्युटर ल्याब स्थापना गर्ने, स्वास्थ्य संस्था, वडा इकाइ, विद्यालय सबै ठाउँमा फ्री इन्टरनेट सेवा पुर्याउने, यी सबै ठेक्काका बारेमा सम्माननीय प्रधानमन्त्रीजीलाई सबै कुरा थाहा थियो। परिस्थिति नियन्त्रण बाहिर गइसके पछाडि अहिले गोकुल बास्कोटालाई बलिको बोका बनाइएको छ भनेर नागरिकहरू भन्दैछन्। तपाईँलाई थाहा छ?
बैठकमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद शेरबहादुर तामाङले प्रदेशलाई समन्वयकारी निकायको रूपमा परिणत गर्न आवश्यक देखिएको बताउनुभयो। तामाङले संविधानको प्रस्तावनामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शासन व्यवस्थाप्रति प्रतिबद्ध रहँदै प्रदेशको अहिलेको संरचनालाई अलि घटाएर समन्वयकारी निकायको रूपमा मात्रै परिणत गर्नु आवश्यक देखिएको बताउनुभयो।
यसै सभाको यसै रोस्टममा उभिएर कुनै दिन शासकीय स्वरूपको बारेमा पुनः बहस हुने कुरा पनि राखेको थिएँ। राष्ट्रपतीय शासन प्रणालीको शासकीय स्वरूपको बहसको लागि पुनः फेरि त्यही कुरा स्मरण गर्दै म फेरि यो सम्मानित सभामा आह्वान गर्न चाहन्छु। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको निर्वाचन प्रणालीमा जानको लागि सबैको ध्यान आकर्षण गराउन चाहन्छु। यसरी प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय शासन प्रणालीमा जाँदाखेरि हामीले निम्न सुधारहरू गर्नु आवश्यक देखिन्छ। पहिलो नम्बर, हामी अहिले एक सदनात्मक संसदीय व्यवस्था, एक सदनात्मक 151 सदस्य र त्यो पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा गर्नु आवश्यक देखिन्छ। त्यसै गरी संविधानको प्रस्तावनाको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शासन व्यवस्थाप्रति प्रतिबद्ध रहँदै अहिले हामीले अङ्गीकार गरेको प्रदेशको व्यवस्थाभित्र प्रदेशको अहिलेको संरचनालाई अलि घटाएर त्यसलाई एउटा समन्वयकारी निकायको रूपमा मात्रै परिणत गर्नु आवश्यक देखिन्छ।
काठमाडौँ उपत्यकालाई एउटा बृहत काठमाडौँ उपत्यका विकास प्राधिकरण बनाएर विकास गर्नुपर्ने पनि तामाङको भनाइ छ। यसका लागि प्रत्यक्ष निर्वाचन गर्ने विधि बनाउनु पर्ने उहाँले बताउनुभयो। उहाँले एक सदनात्मक व्यवस्थामा 151 सदस्यीय हुने भएको र त्यो पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा गर्न आवश्यक देखिएको उल्लेख गर्नुभयो। गणपूरक संख्या नपुगेपछि 15 मिनेटका लागि स्थगित भएको प्रतिनिधि सभा बैठक बस्दै नबसी बुधबारसम्मका लागि स्थगित भएको छ। संसद सचिवालयले सूचना टाँसेर बुधबार दिउँसो 1 बजेसम्मका लागि बैठक स्थगित गरिएको जानकारी गराएको हो। बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ पेश गर्ने क्रममा आवश्यक संख्या अपुग भएको थियो। संविधानको धारा 94 अनुसार कुनै प्रस्ताव निर्णयार्थ पेश गर्दा संसदमा कायम कुल सदस्य संख्याको 1/4 सदस्य उपस्थित हुनुपर्ने व्यवस्था छ। सभामुखले प्रस्तावलाई निर्णयार्थ पेश गर्ने क्रममा काङ्ग्रेस सांसद अत्तर कमाल मुसलमानले गणपूरक संख्या गन्न माग गर्नुभएको थियो। त्यसपछि सभामुखको आसनमा बसेर बैठकको अध्यक्षता गरेका सोमप्रसाद पाण्डेले 3 मिनेट घन्टी बजाउन निर्देशन दिनुभएको थियो। 3 मिनेट घन्टी बजाएर संख्या गन्दा 69 हुनुपर्नेमा 58 सांसद मात्र उपस्थित थिए।
त्यसअघि मंगलबारै सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076लाई निर्णयार्थ पेश गर्ने क्रममा पनि गणपूरक संख्या गन्न माग गर्दा 70 सांसद उपस्थित थिए। बैठकले सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव भने स्वीकृत गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले प्रस्तुत गर्नुभएको सो प्रस्ताव बैठकको सर्वसम्मतिले स्वीकृत गरेको हो। संघीय सांसद प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले महिला सशक्तिकरण एवं महिला अधिकार प्रवर्धनका लागि सातै प्रदेशमा अभियान सञ्चालन गर्ने तयारी गरेको छ। मंगलबार सिंहदरबारमा विश्वव्यापी रूपमा महिला सशक्तिकरण एवं महिला अधिकार प्रवर्धन गर्ने अन्तर्राष्ट्रिय महासन्धिका बारेमा छलफल गर्दै समितिले महिला अधिकार स्थापित गर्न र हिंसा अन्त्य गर्नका लागि अभियान चलाउने जनाएको हो। समिति सभापति निरोदेवी पालले यसअघि सातै प्रदेशमा महिला सशक्तिकरण एवं महिला अधिकार प्रवर्धनका बारेमा अध्ययन भएको जानकारी पनि दिनुभयो। त्यस्तै उहाँले महिला आयोगलाई पूर्णता दिन सरकारको ध्यानाकर्षण गराउने पनि बताउनुभयो।
अब छुट्टा छुट्टै हाम्रो बहुआयामिक, बहुसांस्कृतिक, बहुधार्मिक राज्य भएको नाताले हामीले सातवटै प्रदेशमा के छ त विकृति, विसङ्गति, कुन कुन कुरामा चाहिँ कहाँ कहाँ के छ भनेर अध्ययन पनि हामीले गरिसकेका छौँ। विज्ञहरूलाई बोलाएर हामीले चाहिँ त्यो योजना पनि बनाइसकेका छौँ र अब त्यो तत्त प्रदेशहरूमा पनि हामीले समितिका तर्फबाट कार्यक्रम लिएर जाँदैछौँ।
बैठकमा महिला आयोगका सचिव दिपेन्द्र काफ्लेले आयोगमा पदाधिकारी नहुँदा समस्या भएको बताउनुभयो। उहाँले महिलाहरू नागरिकतादेखि हिंसासम्मको उजुरी लिएर आयोगमा आए पनि उनीहरूको समस्या सम्बोधनका लागि नीतिगत समस्या रहेको बताउनुभयो।
एक किसिमबाट चाहिँ एउटा चाहिँ स्वविवेकीय अधिकारहरू भइरहेछ। नागरिकता ऐन संसदमा विवादित रूपमा अझै पनि छ, किन त्यो पारित हुँदैन? अहिले आदरणीय सभापतिज्यू मार्फत म महिला आयोगको तर्फबाट त्यो तत्काल पारित होस् भन्ने म काम गर्न चाहन्छु। किनभने त्यो यदि आएन भने सिडो कमिटीमा त्यो तत्काल रूपले यो प्रश्न आउने अवस्था देख्दछु मैले।
And corrective. In the formal approach, society ignores that men.
समिति सदस्यहरूले आयोगको पदाधिकारी नियुक्तिमा ढिलाइ हुँदा काम नै प्रभावित भएको बताएका थिए। महिलाको क्षेत्रमा लागू गरिएका कार्यक्रमहरूको नतिजा देखिने गरी कानुनहरू निर्माण गर्नुपर्ने उनीहरूको भनाइ छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले जनताको अधिकार स्थापित गर्नका लागि लड्नुपर्ने बेला आएको बताउनु भएको छ। यसलाई माथिपट्टि राखिदिनु है त्यो अर्को भन्दा। महेन्द्र नारायण निधिको 98औं जन्म जयन्तीका अवसरमा महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठानले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सभापति देउवाले अहिले जनताको अधिकारहरू स्थापित गर्नका लागि आन्दोलन गर्नुपर्ने बेला आएको बताउनु भएको हो। प्रजातन्त्रका निम्ति अन्तिम आन्दोलन गर्नुपर्ने अवस्था समेत आउन सक्ने उहाँको भनाइ छ। उहाँले पार्टीभित्र धेरै समस्या आएको स्वीकार गर्दै यसलाई समाधान गर्नुपर्ने बताउनुभयो। सभापति देउवाले निर्वाचनमा पराजय हुनुको दोष नेताहरूलाई लगाएर केही नहुने भन्दै दुई पार्टी मिल्दा काङ्ग्रेस पराजय भएको तर्क गर्नुभयो।
नेपाललाई स्थापित गराउने, कुनै पनि किसिमको चाहिँ नि प्रजाको खिलाफमा कसैसँग पलायन नगर्ने, राष्ट्रको खिलाफमा कसैबाट पलायन नगर्ने किसिमको चाहिँ नि हामीले चाहिँ अगाडि बढ्नुपर्छ। अब कुरा के आयो भनेदेखिलाई यो के अरे, अब यो कुरा बोल्न चाहने मान्छे पार्टी कतिपल्ट भन्यो, माओवादी एमाले मिली पार्टी हाल्यो, कसलाई थाहा छ? सबैलाई थाहा छ नि, हो कि होइन? माओवादीलाई तोडेर ल्याएको थिएँ मैले, आफूसित तल भगाइदिएँ, आफ्नो साथीले के गर्ने? सत्य कुरा त्यो हो नि। माओवादी एमाले मिले हामी हाल्यौँ, माओवादी काङ्ग्रेस हाल्यो, मिले हामीले हार्थ्यौँ। कुरा सत्य कुरा त्यो हो। यहाँ विद्युत आन्दोलन पनि जस्तो गर्छ ल बाह्र यहाँ त क्या।
त्यस्तै काङ्ग्रेस उपसभापति विमलेन्द्र निधिले शान्तिको बाटोबाट नै जनताको अधिकारका लागि लड्नुपर्ने बताउनुभयो। 14औं महाधिवेशनलाई एकताका साथ सम्पन्न गर्नुपर्ने भन्दै महाधिवेशनबाटै अधिनायकवादको विरुद्ध आन्दोलनको तयारी गर्नुपर्ने तर्क गर्नुभयो।
14औं महाधिवेशनलाई वैचारिक आधारमा र एकताको साथ हामीले सम्पन्न गर्नुपर्दछ र 14औं महाधिवेशन गर्ने जुन हाम्रो काम हो त्यसलाई अहिलेको कम्युनिस्ट सरकारबाट सम्भावित जुन अधिनायकवाद ल्याउने खतरा छ त्यसको विरुद्धमा सशक्त आन्दोलन गर्ने तयारीको लागि हामीले यो महाधिवेशन गर्नुपर्दछ जस्तो मलाई लाग्दछ।
कार्यक्रममा काङ्ग्रेस महामन्त्री शशाङ्क कोइराला, नेता कृष्ण सिटौला, प्रकाशमान सिंह, प्रदीप गिरी लगायतले नेपालको परिवर्तनमा स्वर्गीय महेन्द्र नारायण निधिले खेल्नुभएको भूमिकाको चर्चा गरेका थिए।
प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सदनलाई विश्वासमा लिएर काम गर्न प्रधानमन्त्रीसँग आग्रह गरेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा समय माग गरेर कांग्रेसका मिलेन्द्र रिजालले मुलुकमा आर्थिक अनियमितता कुरा उठिरहेकाले यसबारेमा प्रधानमन्त्रीले सदनलाई प्रश्न पार्नुपर्ने बताउनुभयो। विभिन्न आर्थिक अनियमितता भएका घटनाका बारेमा तत्कालै संसदमा प्रधानमन्त्रीले जवाब दिनुपर्ने उहाँको भनाइ छ। संसदले चुनेको प्रधानमन्त्री संसददेखि जवाबदेही हुनुपर्नेमा जोड दिँदै रिजालले नेपाल वायु सेवा निगमका जहाज र सेटेलाइट खरिद, नेपाल ट्रस्टको जग्गा भाडा, टेलिकमको 4G सेवा विस्तार लगायत परियोजनामा भ्रष्टाचारले व्यापकता पाएको आरोप लगाउँदै यसमा सरकारको धारणा माग गर्नुभयो।
धेरैको अविश्वास छ, तपाईँले आएर जवाब दिनुपर्छ भन्ने माग छ, संसदलाई विश्वासमा लिनुहोस् भन्ने माग छ, भ्रष्टाचारका यस्ता घटनाहरू हुँदैनन् भन्ने विश्वास दिलाउन सक्नुपर्छ। अनि मदन भण्डारीलाई विश्वास दिलाउनुहोस्। श्रीपेच लगाएर, थरीथरीका श्रीपेच लगाएर आजको कम्युनिस्ट राजतन्त्रले जनतामा भ्रष्टाचार गाँजेको नेपाल बनाउँदैन भनेर मदन भण्डारीको आत्मालाई शान्ति दिने बाटो त्यही होला। आत्मजनहरूले, मित्रहरूले के सोध्दैछन्? मदन भण्डारीलाई डिभाइन कमेडीमा झैँ सबैलाई चिनाउँदै लाने बिएट्रिसको बन्ला थाहा छैन। आफन्तजनहरूले ध्यान दिउन्, आत्मजनहरूले ध्यान दिउन्, बिएट्रिसको बन्ला भनेर।
बैठकमा समाजवादी पार्टीकी सरिता गिरीले मुलुकमा भ्रष्टाचार व्याप्त हुँदै गएको र भ्रष्टाचारको नयाँ स्वरूप देखा परेको आरोप लगाउँदै विभिन्न अनियमितताका सम्बन्धमा संसदीय छानबिन समिति गठन गर्न माग गर्नुभयो।
जनवरी 9 के नया पत्रिका में आया है कि 11 अरब में ये प्रेस सिक्योरिटी प्रेस की बात हो रही थी। 11 अरब को बढ़ा के उसके बाद 26 अरब किया गया है और 26 अरब को बढ़ा के फ्रेंच कंपनी को देने के लिए अभी 38 अरब 75 करोड़ में गया है। वो फ्रेंच कंपनी को देना क्यों पड़ा? क्योंकि उस फ्रेंच कंपनी का एजेन्ट यति होल्डिङ कंपनी है। कैसे जवाब देंगे प्रधानमंत्री जी?
राजपाका प्रमोद शाहले पटक पटक संविधान संशोधनका विषयमा सत्तारूढ दलसँग सहमति भए पनि कार्यान्वयन नभएको सरकारको ध्यानाकर्षण गराउनुभयो। नेपाल मजदुर किसान पार्टी नेमकिपाले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विरोधमा अमेरिकी दूतावासमा ज्ञापनपत्र बुझाएको छ। काठमाडौँको शान्ति बाटिकाबाट विरोध र्याली सहित महाराजगञ्ज स्थित अमेरिकी दूतावासमा पुगेर ज्ञापनपत्र बुझाएको हो। ठूलो संख्यामा महाराजगञ्ज पुगेका नेमकिपा कार्यकर्ताले अमेरिकी दूतावास बाहिर कोणसभा समेत गरेका थिए। प्रदर्शनमा सहभागी नेमकिपा नेताहरू एमसीसीका लागि दबाब नदिन अमेरिकी राजदूत ऱ्यान्डी बेरीलाई चेतावनी समेत दिएका छन्। एमसीसी नेपालको हितमा नरहेको र अमेरिकाले नेपाललाई सैन्य अखडा बनाउन लागेको भन्दै सरकारको चौतर्फी आलोचना भइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको साथ पाए पनि सत्तारूढ दल नेकपा भित्रै विवादमा परेपछि एमसीसी संसदबाट पारित हुन सकेको छैन। यता एमसीसीको विरोध गर्दा मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी निकट अखिल क्रान्तिकारीका विद्यार्थी नेताहरू पक्राउ परेका छन्। मंगलबार काठमाडौँको प्रदर्शनी मार्गमा एमसीसीको प्रति जलाउन खोज्दा क्रान्तिकारीका अध्यक्ष हरिकृष्ण गजुरेल सहित 3 नेतालाई प्रहरीले नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा क्रान्तिकारीका अध्यक्ष गजुरेल, केन्द्रीय सदस्य दुई सुनिल वैद्य र जगत शाही छन्। शान्ति बाटिकाबाट जुलुससहित आरआर क्याम्पस अगाडि आएर एमसीसी प्रति जलाउन खोज्दा प्रहरीले हस्तक्षेप गरेको अखिल क्रान्तिकारीले जनाएको छ। यस क्रममा प्रहरीले गरेको लाठीचार्जबाट केही विद्यार्थी नेता घाइते भएका छन्। वैद्य नेतृत्वको माओवादीले एकल रूपमा र नेकपा मसाल लगायतका 10 राजनीतिक दलसँग मिलेर एमसीसी र सीमा अतिक्रमण विरुद्ध प्रदर्शन गर्दै आएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता रामनारायण बिडारीले 2/3 बहुमतले संविधान संशोधन मार्फत राष्ट्रिय सभाका सदस्यलाई प्रधानमन्त्री बनाउन सकिने बताउनु भएको छ। रिपोर्टर्स क्लबले काठमाडौँमा मंगलबार आयोजना गरेको साक्षात्कारमा बिडारीले विश्वका कैयौँ देशमा माथिल्लो सदन र तल्लो सदन दुवै सदनका सदस्य पनि प्रधानमन्त्री हुने व्यवस्था रहेको बताउनुभयो। बिडारीले अहिले राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न पाउने व्यवस्थाको लागि संविधान संशोधन गर्ने बारे वाद विवाद तथा छलफलको विषय भएको जानकारी दिनुभयो। वामदेव गौतमलाई प्रधानमन्त्री बनाउनकै लागि संविधान संशोधन गर्नको लागि नेकपाले कार्यदल गठन गरेको भनेर पत्रपत्रिकाले लेखेकै भरमा हल्ला गर्नु पनि गलत भएको उहाँको भनाइ छ। त्यस्तै काङ्ग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री मीनबहादुर विश्वकर्माले कुनै अमुक व्यक्तिको लागि अमुक उद्देश्यले संविधान संशोधन गर्न खोज्नु हास्यास्पद लज्जास्पद भएको तर्क गर्नुभयो।
कुनै अमुक व्यक्तिको लागि संविधान संशोधनको कुरा गर्नु नै हास्यास्पद भएको टिप्पणी गर्दै उहाँले यदि यो प्रयत्न भए आफ्नो पार्टीले डटेर सामना गर्ने स्पष्ट पार्नुभयो।
कालाबजारी र तस्करीहरूले टन्न भरिने अवस्था आउने भयो, बर्बाद भयो भनेर त्यहाँबाट बोलेको छु त आजभन्दा 3 वर्ष अगाडि। त्यसो भएको हुनाले मेरो तपाईँहरूलाई नम्र निवेदन के छ भने यो हुनु हुँदैन। के संविधान संशोधन उपयुक्तताको आधारमा गर्ने, कुन कुन विषयमा गर्ने भनेर अध्ययन गर्ने। अस्ति 3 जनाको चाहिँ कमिटी राखेर ओहो लौ वामदेवकै निम्ति गर्न लाग्यो भनेको छ नि। यसले त नेकपाले संविधान संशोधन गर्न कुन कुन धारामा कुन कुन विषयमा संशोधन गर्न उपयुक्त हुन्छ भनेर अध्ययन गर्न बनाएको टिम थियो। त्यो टिमलाई चाहिँ नि एउटामा लगेर ठ्यास्स गाँसिदिएर अब त्यही अनुसार गर्ने भनेर जानु ठिक होइन। अब नेकपाले कुन कुन धारामा कसो कसो गरी संविधान संशोधन गर्न सकिन्छ, योभन्दा बढी राम्रो र प्रभावकारी बनाउन सकिन्छ। अहिले असन्तुष्टि व्यक्त गरिराखेको लक्ष्मणलाल कर्ण माननीयज्यू सहितलाई संलग्न हुन सक्ने गरी कसरी संविधान बनाउने त भनेर छलफल गर्न सकिन्छ। संविधान संशोधन गर्न आवश्यक परेपछि गरिहालिन्छ। अहिले त्यही कुरा हो।
जनताको चाहना अनुसार, जनताको आवश्यकता अनुसार, मुलुकको परिस्थिति र आवश्यकता अनुसार संविधान संशोधन हुन सक्छ। संविधान गतिशील दस्तावेज हो र यो जुनसुकै बेला परिवर्तनीय दस्तावेज हो। तर कोही एक व्यक्तिलाई अथवा अमुक व्यक्तिलाई अमुक पदमा पुर्याउनका लागि, कुनै पार्टीको अन्तर्द्वन्द्वलाई व्यवस्थापन गर्नका लागि, व्यक्तिको व्यवस्थापन गर्नका लागि यदि सत्तारूढ दल वा अरू कुनै दलले पनि यस्तो टीका टिप्पणी चर्चा परिचर्चा गर्छन् भने स्वयं त्यो दलका लागि पनि यो लज्जास्पद विषय हो, सुन्नेहरूका लागि पनि यो लज्जास्पद हो र यो कानुनी राज्यका लागि यो उपहास हो र अन्तर्राष्ट्रिय जगतमा नेपालको सरकार, नेपालको प्रधानमन्त्री, नेपालको संसदको खिल्ली उडाएको मानिन्छ। त्यसैले नेपाली कङ्ग्रेस आम जनताको हितमा हुने किसिमको, जस्तै मधेस आन्दोलनका बारेमा, थरुहट आन्दोलनका बारेमा, दलित आन्दोलनका बारेमा, आदिवासी जनजातिले उठाएका विषयहरूमा समग्र नेपालीहरूको साझा मागलाई सम्बोधन गर्नका लागि र न्याय, समानता र स्वतन्त्रता कायम गर्नका लागि आवश्यक पर्ने दस्तावेज संविधान संशोधन गर्नुपर्छ भने नेपाली कङ्ग्रेस खुलेर बहस गर्न, खुलेर छलफल गर्न र यस्ता विषयमा समर्थन गर्न तयार छ।
राष्ट्रिय जनता पार्टीका नेता लक्ष्मणलाल कर्णले मधेसी जनजाति, थारू, आदिवासी तथा पिछडिएका क्षेत्रका समुदायको माग पूरा गर्ने सवालमा संविधान संशोधन आवश्यक रहेको बताउनुभयो। जोरपाटी स्थित नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन केन्द्रमा व्यवस्थापनले आर्थिक अनियमितता गरेको भन्दै छानबिन गर्नुपर्ने माग गरिएको छ। अपाङ्गता भएका व्यक्तिको शिक्षा, स्वास्थ्य र सिपमूलक तालिमका लागि ल्याइएको बजेट व्यवस्थापनले आफ्नो परिवारका लागि खर्च गरेको भन्दै नेपाल अपाङ्ग सङ्घ सङ्घर्ष समितिले मङ्गलबार कार्यालय अगाडि प्रदर्शन समेत गरेको हो। सङ्घर्ष समितिले सङ्घका नाममा रहेको जग्गा मध्येबाट 5 आना जग्गा निवर्तमान अध्यक्ष मोहन महर्जन नेतृत्वको व्यवस्थापनले कसैलाई जानकारी नदिई बेचेको आरोप लगाउँदै 2 महिनादेखि कार्यालयमा ताला लगाएको छ। समितिका अध्यक्ष नरकुमारी कार्कीले तत्कालका लागि कुनै पनि काम कारवाही अगाडि नबढाउन भनी सर्वोच्च अदालतले दिएको आदेश विपरीत सङ्घको निर्वाचन गरिएकोमा आपत्ति जनाउनुभयो।
तपाईँले संस्थाले छुट्याएको जग्गाभन्दा बाहिर बनेको पुरानो भवनहरूमा समेत तालचा मारेर कुखुराको खोर बनाउने, लगाउने, खसी बाख्रा बेचबिखनको थलो बनाउनमा तपाईँको संलग्नता भएको बुझिन आएको देखिएकोले यी यस्ता प्रकारका गैर जिम्मेवारी क्रियाकलापहरू सङ्घको उद्देश्य विपरीत भएको हुनुको साथै आर्थिक चलखेलको प्रलोभनमा पारी संस्थाको वर्तमान अवस्थामा सङ्घको कार्य समितिको निर्णय बेगर सङ्घका भवनहरूमा तालचा मार्ने कार्य र उक्त भवनहरू भाडामा लगाई अन्य उच्च माविलाई सङ्घको भवनहरू तपाईँले विगत आफू खुसी भाडामा दिने कार्य गर्ने गराउने लागेको बुझिन आएकोले उक्त कार्य नगराउन र सोमा संलग्नता नजनाउन समेत सचेत गराइएको छ र सङ्घको उद्देश्य विपरीत कार्य हुन गएमा यस सङ्घ सङ्घर्ष समिति जुनसुकै प्रकारको कदम चाल्न समेत बाध्य हुने जानकारी गराइन्छ।
सङ्घले खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालयमा अपाङ्गता नभएका व्यक्तिलाई भर्ना गरिएकोमा विरोध गरेको छ।
नाइस समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भ्रमणको केही घण्टा अघि भारतको राजधानी दिल्लीमा विवादास्पद नयाँ नागरिकता कानुनको विषयलाई लिएर भएको विरोध प्रदर्शनका क्रममा 5 जनाको मृत्यु भएको छ। भारत भ्रमणमा रहेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्ना समकक्षीसँग वार्ताको तयारी गर्दा गर्दै राजधानी दिल्लीका केही भागहरू तनावपूर्ण अवस्थामा रहेका हुन्। गत वर्ष उक्त कानुन पारित भएपछि विरोध प्रदर्शनहरू गर्ने क्रममा एकजना प्रहरी र 4 जना गैर सैनिकहरूको ज्यान गएको हो। उक्त नयाँ नागरिकता कानुनका समर्थक र विरोधीहरू बीचको भएको मुठभेडका क्रममा सवारी साधनहरूमा आगजनी गरिएको थियो। उक्त कानुनले भारतका 20 करोड मुसलमानहरूलाई निशाना बनाएको त्यसका आलोचकहरूले बताएका छन्। उत्तरपूर्वी दिल्ली स्थित मुसलमान बाहुल्य भएका क्षेत्रहरूमा आइतबारदेखि हिंसा सुरु भएको थियो। सीएए भनिएको नयाँ नागरिकता संशोधन ऐनले मुसलमान बाहुल्य भएका 3वटा देशबाट भारत आउने गैर मुस्लिम आप्रवासीहरूलाई उन्मुक्ति प्रदान गर्दछ। सोमबार पनि हिंसा जारी रहँदा ढुङ्गामुढा गरिरहेको भिडलाई पन्छाउन प्रहरीले अश्रु ग्यास प्रहार गर्नुका साथै लाठीचार्ज पनि गरेको थियो। हिंसामा कम्तीमा 35 जनालाई गम्भीर चोटपटक लागेपछि दिल्लीस्थित जीटीबी अस्पतालमा उपचार भइरहेको बीबीसीले उल्लेख गरेको छ। अब पालो खेलकुद समाचारको। विमल घरती मगरको ह्याट्रिकमा शहीद स्मारक division league champion Machhindra football club धरानमा जारी 22औं बुढासुब्बा गोल्ड कप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। धरान रङ्गशालामा मंगलबार भारतको सन्डे एफसी कोलकातालाई 6-1 गोल अन्तरले हराउँदै मच्छिन्द्र अन्तिम चारमा पुगेको हो। मच्छिन्द्रको जितमा विमल घरती मगरले ह्याट्रिक गरे। यस्तै विशाल राईले 2 गोल गर्दा रेजिन सुब्बाले 1 गोल गरे। खेलमा कोलकाताका सञ्जीव बौरीले 1 गोल फर्काएका थिए। प्रतियोगिताको विजेताले 10 लाख र उपविजेताले नगद 5 लाख रुपियाँ प्राप्त गर्नेछन्। सर्वोत्कृष्ट खेलाडीले होन्डा कम्पनीको डिओ स्कुटर पाउनेछन्। यस्तै सर्वाधिक गोलकर्ताले 35,000 र व्यक्तिगत विधातर्फ उत्कृष्ट हुनेले जनही 25,000 पाउनेछन्। यिनै समाचारसँगै अहिलेका लागि नाइस समाचार यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।